गोर्खा जनमुक्ति मोर्चा नागरी धजे समष्टिको तत्वावधानमा एउटा कर्मी सभा नागरी फार्म सार्वजनिक भवनमा आज सम्पन्न गरियो। गोपी थापाको अध्यक्षतामा सम्पन्न सभामा केन्द्रीय अध्यक्ष बिमल गुरुङ, महासचिव रोशन गिरी, ट्रेड युनियन अध्यक्ष सुरेश सुब्बा, केन्द्रीय नेतृत्वगण, नारी मोर्चा टाउन कमिटी नेतृत्व आदिको प्रमुख तथा विशिष्ट अतिथि रहेको थियो। समष्टि अन्तर्गतका शाखा प्रशाखाका पदाधिकारी तथा समर्थकहरूको व्यापक उपस्थितिमा सम्पन्न सभालाई सम्बोधन गर्दै वक्ताहरूले त्रिपक्षीय सम्झौता, 5 डेसिमल पर्जापट्टाको विरोध, 30% जमिन उद्योगपतिहरूलाई दिइने प्रकल्पको विरोध तथा गोर्खाल्यान्ड क्षेत्रीय रिजन आगामी रणनीति लगायतका विविध विषयमा जानकारी गराइएको थियो।
मोर्चाको गठन पहाड तराई डुवर्सलाई लिएर एउटा छुट्टै राज्य बनाउनु भन्ने हो र यो सङ्घर्षमा हामी 2007 देखिको होमिएको हो। 2007 देखिको 2011 सम्मको अध्याय भिन्नै छ। गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको सम्झौता 18 जुलाई 2011 मा भयो। त्यस पश्चात हामीले फेरि 2013 मा तेलङ्गाना बनिँदाखेरि गोर्खाल्यान्ड राज्यको माग उठायौँ। धेरै जेलमेल भए। 2017 को आन्दोलनको मैले बोलिरहनु पर्छ जस्तो लाग्दैन। र आज 2017 को एउटा आन्दोलन पश्चात पनि हामी निर्वासनमा बसेर 3.5 वर्ष बिताए पश्चात पनि आएर हामीले गोर्खाल्यान्डकै लागि सबैलाई एकत्रित गर्दैछौँ, ताकि हाम्रो भावी पिँढीको एउटा भाग्य सुरक्षित होस्, कोक्रो र गर्वको नानीको भाग्य सुरक्षित होस् भन्ने हामीले त्यही प्रथा पछ्याउँदैछौँ। भारत एउटा गणतान्त्रिक देश हो, एउटा युनियन अफ स्टेट्स हो। आज बङ्गालीको बङ्गाल छ, बिहारीको बिहार छ, गुजरातीको गुजरात छ, नागाहरूको नागाल्यान्ड छ, मिजोहरूको मिजोराम छ, तर गोर्खाहरूको भाषा भारतको आठौँ अनुसूचीमा मान्यता पाए तापनि आज भारतमा गोर्खाहरूले न्याय पाएको छैन। हामीले गोर्खाल्यान्ड राज्य पाएको छैनौँ, संवैधानिक माग हो। आज मिजोरामहरू बोर्डर स्टेटमा परिणत हुँदैछ, तर चारवटा इन्टरनेसनल बोर्डरले घेरिएको जग्गा आज गोर्खाल्यान्ड बनिनु सकेको छैन। देशको गृहमन्त्रीलाई 12 सेप्टेम्बर 2024 मा हामीले भेट्यौँ। उहाँसँग कुराकानी गर्दाखेरि अहिले देशकाल र परिस्थिति हेरेर तपाईँहरूले बोडोहरूको व्यवस्थालाई पछ्याउनुहोस् भन्ने उहाँको एउटा निवेदन थियो। बोडोल्यान्ड टेरिटोरियल काउन्सिल 2010 मा बनियो, 2008 मा बनियो र बोडोल्यान्ड टेरिटोरियल रिजन 2020 मा बनियो। बोडोहरू एउटा डिस्ट्रिक्ट कोक्राझारमा सीमित थिए, तर जब बोडोल्यान्ड टेरिटोरियल काउन्सिल बनियो, चारवटा डिस्ट्रिक्ट रिअर्गनाइज भयो, उदालगुडी, बक्सा, चिराङ र कोक्राझार। अहिले बोडोल्यान्ड टेरिटोरियल रिजन हुँदा तामुलपुर एउटा डिस्ट्रिक्ट फेरि गाभियो। हामीले गुमाएको तराई र डुवर्सको भूभागहरू पनि भोलिको दिनमा बिटिआर जस्तो व्यवस्था पायो भने त्यसमा हामीले समावेश गरेर भोलिको परिकल्पित गोर्खाल्यान्डको हामीले मानचित्र कोर्नु परेको छ। एकैपल्टमा हामीले गोर्खाल्यान्ड नपाउला, तर गोर्खाल्यान्डको आधारभूत हामीले सबै परिपूर्तिहरू गर्नु, हामी अगाडि बढ्नुपर्छ।
आज 16 नम्बर समष्टिको अघि हाम्रो कर्मी सभा अघि दिनमै तय भएको थियो, तर म आज यो कर्मी सभामा एउटा आउने एउटा मेरो एउटा थिएन, प्रोग्राम थिएन, मेरो अर्कै प्रोग्राम थियो। मैले महासचिवलाई यो प्रोग्राम एटेन्ड गर्ने भनेर उहाँलाई आज, तर अब कतिवटा विषयहरू अघि अब धेरै हाम्रो यहाँको कार्यकर्ताहरूले आइदिनुहोस् न एकताल, जस्ट एकताल भिजिट भए पनि आइदिनुहोस् भन्ने उहाँको एउटा अपिल थियो। त्यसलाई सिरोपर राखेर आयौँ हामीले, अरू प्रोग्रामलाई अलिक छटाएर भए पनि। अनि आज कर्मी सभामा विशेष गरी हामीले हाम्रो जति पनि कार्यकर्ताहरूलाई आउने दिनको जुन एउटा रणनीतिहरूको विषयहरूमा अनि जुन प्रकारले भारत सरकारसँग भएको वार्ता अनि गोर्खाल्यान्ड क्षेत्रीय रिजनको विषयहरूमा जसरी बोडोल्यान्ड टेरिटोरी रिजनको एउटा व्यवस्था छन्, त्यस्तै प्रकारले गोर्खाल्यान्ड क्षेत्रीय रिजनभित्रमा एउटा व्यवस्था जुन प्रकारले भारत सरकारको माध्यमबाट हुन जुन प्रकारले उहाँले एउटा हामीलाई भनिरहेको छन्, त्यो विषयमा हामीले चर्चा गर्नु जरुरी छ। अनि हाम्रो पार्टीको माध्यमबाट धेरै गाउँघरमा हामी चर्चा गरिरहेको छौँ। अनि यसै पनि हामी जेएनएलएफ पार्टीसँग पनि, सिपिआरएमसँग पनि, दावा पाखरिनहरू उहाँको पार्टीहरूसँग सबैसँग, बिजुसँग सबैसँग बसेर हाम्रो यो चर्चाहरू भइरहेका छन्। अब अरू अरू गाउँघरमा पनि हामीले धेरै मानिसहरूसँग बसेर यो विषयहरूमा चर्चा गर्नु जरुरी छ भनेर हामीले यो कर्मी सभा गर्दै हिँडेका छौँ। सिक्किम विलयको विषयहरू हाम्रो एजेन्डा होइन, गोर्खा जनमुक्ति मोर्चाको एजेन्डा होइन। अनि सिक्किम आफ्नो एउटा आफ्नो स्टेट छ, राम्रो चलिरहेको छ। अनि सिक्किमले हामीलाई अहिलेदेखिको होइन, धेरै अगाडिदेखिको गोर्खाल्यान्डको आन्दोलनमा सघाउ नपुर्याएको होइन, पुर्याइरहेको छन्। हरेक कार्यक्रममा उहाँहरूकोबाट सहयोग गरिरहेको छन्। अनि उहाँहरूको आफ्नो एउटा व्यवस्था, आफ्नो एउटा स्टेट हुँदा हुँदा हामीले फेरि हाम्रो आफ्नो एउटा गोर्खाल्यान्डको स्टेटको लागि हामी डिमान्ड गरिरहेको छौँ। उहाँहरूको माध्यमबाट सहयोग पुर्याइरहेको छन् भने हामी फेरि हामीले उहाँहरूको एउटा टाङ अडाउने, उहाँहरूको एउटा इस्युलाई हामीले डाइभर्ट गर्ने काम किन गर्ने हो? गर्नु उचित होइन नि। अनि सिक्किम विलयको त कुरै आउँदैन नि अहिले। त्यो अगाडि जुन प्रकारको त्यो जग्गा फल्ना ढिस्का भन्ने जग्गाहरू थियो, यस्तो भन्ने कुरो, अब त्यो इतिहासको कुराहरू अहिलेको सिचुएसनमा गरेर आज केही फल पाउने कुरो पनि होइन, होइन। अब टेक्निकल कतिवटा कुराहरू छन्, त्यसमा धेरै मिस्टेकहरू छन्, तर अहिलेको सिचुएसनमा सिक्किम आफ्नो एउटा स्टेट बनेर उहाँहरूले आफ्नो सञ्चालन गरिरहेका छन्, मिठो प्रकारले सञ्चालन गरिरहेको छन्। अनि हामी आफ्नो लडाइँ गरिरहेको छौँ। अनि यो लडाइँमा त हामी एक भएको छैनौँ। हाम्रो घर त हामीले सम्हाल्नु सक्दैनौँ, हाम्रो घरको लागि त हामी युनाइटेड हुँदैन भने अर्काको घरमा चाहिँ अब के अरे जबरजस्ती हस्तक्षेप गरेर राजनीति गर्नु उचित हुँदैन नि, राम्रो देख्दैन।
सुन्नुहोस् न सर, यो जुन चाहिँ दार्जिलिङ पहाडी क्षेत्र अधिकतम चिया कमानले घेरिएको जग्गा हो है। यहाँ धेरजसो जनताहरू चियाबारीमा आश्रित छन् र चियाबारी श्रमिकहरूको हक र हितको लागि गोर्खा जनमुक्ति मोर्चाले गरेको पहल अनि 5 डेसिमल जमिनको पर्जापट्टा र 30% उद्योगपतिहरूलाई दिने विषयलाई कस्तो प्रकारले?
होइन, हामीको एकदम घोर विरोध छौँ हामी यसको लागि त एकदमै हामी ओपन सडकमा निक्लेर नै हामी यसको विरोध गर्दैछौँ। अनि हामी 5 डिसमल जग्गा हामीले पर्जापट्टा थापेर हाम्रो आफ्नो एउटा घर गिर्टी बन्दगी राखेर चाहिँ हामी राजनीति गर्दैनौँ, बुझ्यो नि। आज हेर्नुहोस् न, ठुल्ठुलो सत्तामा बस्ने नेताहरू चारैतिर दार्जिलिङ पहाडको हरेक कन्दलाहरूमा ठुल्ठुला जग्गा जमिनहरू लिएर राजनीति गरिरहेका छन्। बाहिर बाहिर उहाँहरूले इन्भेस्ट गरेर राजनीति गरेर, तर यहाँको जग्गालाई सुरक्षित राख्न सकेको छैन। यहाँको हाम्रो आफ्नो बाउआमाको एउटा गाड्ने जग्गा त हामीले सुरक्षा राख्न सकेको छैन। यसको लागि हामीले काम गरौँ न, बेकार बेकारको आज कुरा गरेर फाइदा छैन नि। हामी चाहन्छौँ हामी यो जग्गाको लागि हामीले चाहे हामी सडकमा हो, चाहे वार्ताको टेबलमा, कुनै पनि हामी यसमा हामी यसको विरोध गर्छौँ। मिनिमम वेज त लागू भयो भने यहाँको आयस्रोत बढ्छ अनि धेरैभन्दा धेरै हाम्रो बाहिर जानु जुन चाहिँ एउटा कन्सेप्ट हुन्छ त्यो रोकिन्छन्।
किन मिनिमम वेजेस भनेपछि त 350देखि माथिको लेभलमा हुन्छन्, अनि 350देखि माथिको लेभलमा आज एउटा श्रमिकले हाजिरा पाउँछन् भने त मजाले यहीँ बसेर नै आफ्नो कामकाज गर्नु सक्छ नि त। यो चिजहरू छ नि।
एउटा सर्वेक्षण अनुसार चाहिँ पछिल्लो समयमा गोर्खा जनमुक्ति मोर्चाको वर्चस्व जतिको बलियो थियो है, अहिले जनाधारमा ह्रास आउँदै गरेको पनि राजनैतिक विश्लेषकहरूको भनाइ छ है। यो विषयलाई कसरी स्पष्टीकरण दिनु?
अनि जसले विश्लेषण गर्छ त्यो मान्छे आफ्नो ठिक जग्गामा हुँदैन नि। ऊ ठिक भए त ठिकै हुन्थ्यो होला नि। 2000 हामी त राजनीतिकमा हेर्नुहोस्, हामीले दुःख पनि देख्यौँ, सुख पनि देख्यौँ, सबै देख्यौँ नि। हामी सुख हुँदाखेरि रमाएनौँ, दुःख हुँदाखेरि रुएर हिँडेनौँ, सबै नै भोग्छौँ हामी। किनभने हामीले आफ्नो जातिको लागि आन्दोलन गरेको हो नि त, जातिको निम्ति सङ्घर्ष गरेको हो नि। अरूले जस्तो गोर्खाल्यान्डको नाममा राजनीति गरेको छैन, गोर्खाल्यान्डको नाममा आज आफ्नो पोलिटिकल केरियर बनाउनु चाहेको छैनन्। हामी पक्का जाति उन्मुक्तिको लागि लडेको हो नि, जाति उन्मुक्तिको लागि नै हामी सक्छौँ भने सक्छौँ नि हामी।